कविताको शीर्षक उस्तै दुरुस्तै। के सम्झना छ तिमीलाई, के सम्झना छ तिमीलाई हाम्रो प्रीतको उर्वर भूमिहरु, हाम्रो प्रेमालापका अबोध साक्षीहरु हिजो जस्ता थिए आज पनि उस्तै छन् हेर त। के सम्झना छ तिमीलाई हाम्रो प्रीतका उर्वर भूमिहरु, हाम्रो प्रेमालापको अबोध साक्षीहरु हिजो जस्ता थिए आज पनि उस्तै छन् हेर त। हेर त त्यो सल्लाघारी अलि परको सिद्दपोखरी उभिएर कहिल्यै नथाकेको न्यातापोल, 55 झ्याले दरबार दुनियाँलाई स्वस्ति गरिरहेको पित्ले भूपतेन्द्र, तिनकै पीठ पछाडि बेसर्मी भई कामसुत्रमा लिप्त वात्स्यायनका प्रेरक ईशगणहरू। उप्काएर हेर त तिम्रो स्मृतिमाथि टाँसिएको बाक्ला पाप्राहरू, उप्काएर हेर त तिम्रो स्मृतिमाथि टाँसिएको बाक्ला पाप्राहरू, त्यही दत्तात्रेय हो यो, हो त्यही दत्तात्रेय हो यो, तिमीले हरियो चुरा लगाएर मेरो प्राप्तिको याचना गरेकी साउने सोमबारकी देवी। कुन कुन कुरा सम्झाउँ तिमीलाई, भन त कुन कुन कुरा सम्झाउँ तिमीलाई? सुकुल ढोका, मूल ढोका, साकोठा, कमल विनायक, सूर्य विनायक, भैरव स्थान वा नवदुर्गा स्थान वा महाकाली, महालक्ष्मी वा खै कुन कुन? देखेनन् होला त सल्लाहहरूले हाम्रो प्रेमालाप, होइन देखेनन् होला त सल्लाहहरूले हाम्रो प्रेमालाप, सुनेनन् होला त हाम्रो प्रेमधुन सिद्ध पोखरीका जिउँदा माछाहरूले, होइन बुझेनन् होला त पित्ले भूपतेन्द्रले हाम्रो प्रीतको गहिराई, अनि डाहा नगरेको होला त त्यो अजङ्ग पान्तलेले तिम्रो मेरो साम्ब मुद्राको। भन त देखेनन् होला त सल्लाहहरूले हाम्रो प्रेमलाप, अनि सुनेनन् होला त हाम्रो प्रेमधुन सिद्ध पोखरीका जिउँदा माछाहरूले, अनि बुझेनन् होला त पित्ले भूपतेन्द्रले हाम्रो प्रीतको गहिराई, डाहा नगरेको होला त त्यो अजङ्ग पान्तलेले तिम्रो मेरो साम्ब मुद्राको। कटुन्जेतिर देखाउँदै सम्झाउँदैछु तिमीलाई, हो कटुन्जेतिर देखाउँदै सम्झाउँदैछु तिमीलाई, यही हो सूर्यविनायक। हिजो सूर्य हाँसिरहेको एउटा मध्याह्नमा दुनियाँ साक्षी राखेर तिमीले स्वयंवर गरेको आँगन हो, तिम्रो खाली चुल्ठोमा मैले रातो होली पोतेको मञ्च हो, त्यही हो पुरोहितले स्वस्ति वाचन गरेको अनि पञ्चेबाजाले मण्डल घन्काएको अनि तिम्रो गोत्र बदलिएको गणपतिको पावन भूमि हो। हाम्रो प्रीतका साक्षीहरू आज पनि उस्तै छन् हेर त, हाम्रो प्रीतको साक्षीहरू आज पनि उस्तै छन् हेर त, उस्तै छन् सल्लाघारीका रुखहरू अनि उस्तै सिद्ध पोखरीको पानी र माछाहरू, उस्तै दुधपाती दरबार स्क्वायर, हात जोडेर बसिरहेको पित्ले महाराज, उभिएकै छ न्यातपोल, अविरल उस्तै छ लम्बोदरको घर, सब उस्तै छन्, सब उस्तै, सब दुरुस्तै। हो सब उस्तै छन्, सब उस्तै, सबै दुरुस्तै, केवल तिमी र म बाहेक, हो केवल तिमी र म बाहेक अनि तिम्रो र मेरो बाहेक सबै उस्तै, सबै दुरुस्तै। उक्लिएर कटुन्जेको टुप्पामा, उक्लिएर कटुन्जेको टुप्पामा आज हेर्दै होलान् पक्कै ती भुँडे गजौधर। पूर्वतिर कतै स्वस्तिरत पित्ले राजनको केही पाइला अगाडि नै हिजो हजार साक्षीहरूबीच विधि पुर्याएर टुङ्गाएको एउटा वैदिक कर्मको तिम्रो मेरो एकाकार प्रणयको। हो हिजो हजार साक्षीहरूबीच विधि पुर्याएर टुङ्गाएको एउटा वैदिक कर्मको तिम्रो मेरो एकाकार प्रणयको आज केही काला कोटीहरूले मर्म फुस्काइरहेका। बुझ्यौ, आज केही काला कोटीहरूले मर्म फुस्काइरहेका। बस तिम्रो मगजभित्र स्मृतिका केही साक्षीहरू बकाउन खोजेको मात्रै हुँ। तिम्रो मगजभित्र स्मृतिका केही साक्षीहरू बकाउन खोजेको मात्रै हुँ। हेर त, हाम्रो प्रेमको अबोध साक्षीहरू आज पनि उस्तै छन् हिजो जस्तै। हाम्रो प्रेमका अबोध साक्षीहरू आज पनि उस्तै छन् हिजो जस्तै, मात्र तिमी र म बाहेक, मात्र तिमी र म बाहेक, तिम्रो र मेरो बाहेक सबै उस्तै छन्, सबै उस्तै अनि सबै दुरुस्तै, सबै उस्तै, सबै दुरुस्तै। धन्यवाद छ यस मिठो कविताको लागि। कविता रचना गर्नुभएको छ विकास अधिकारी शैलपुत्रजीले र हाल उहाँ नगरकोट नगरपालिका वार्ड नम्बर 9 मा बसोबास गर्नुहुन्छ। अनि धन्यवाद सम्पूर्ण श्रोताहरूलाई जसले यस कवितालाई धैर्य गरेर सुनिदिनु भयो। धन्यवाद।